नमस्कार। आज सभी जर्नलिस्ट हम लोग का जो कमी है एवं जर्नलिस्ट फ्रेंड लोग को सभी को स्वागतम। आज रिगार्डिङ प्रेस कॉन्फ्रेंस है हम लोग का दार्जिलिङ डिस्ट्रिक्ट कांग्रेस की तरफ से। रिगार्डिङ आपका जो 12 तारीख 12 जो दिसंबर में जो गौरव गोगोई प्रश्नकाल में लोकसभा में जो एक प्रश्न पूछा था, जो 3 से 4 प्रश्न जो था, वो प्रश्न के जवाब होम मिनिस्ट्री से आया हुआ है। सो वही जवाब के अंतर्गत हम लोग आप लोग को अवगत कराना चाहते हैं कि BJP government permanent political solution Darjeeling के गोरखा एवं इंडिया के गोरखा के लिए कितना वो लोग ईमानदार है या नहीं है। आज देखिए, गौरव गोगोई ने 3 से 4 प्रश्न किया था। पहले प्रश्न किया था कि वो परमानेंट पॉलिटिकल सॉल्यूशन क्या है, परमानेंट पॉलिटिकल सॉल्यूशन क्या है एवं इसका दायरा क्या है, अथवा उसके बाद वो सेकेंड में पूछा था कि वो ट्राइपार्टी मीटिंग में कितना मतलब ये ट्राइपार्टी मीटिंग में क्या इशू या क्या फ्रेमवर्क में वो लोग मतलब ये मतलब वहाँ पे डिस्कशन हुआ था, बातचीत। थर्ड, ये आपका जो परमानेंट पॉलिटिकल सॉल्यूशन का जो एक डेडलाइन कब तक है। फोर्थ में वो लोग पूछा था कि ये state government, West Bengal government का जो स्टेट गवर्नमेंट गोरखाओं के लिए, गोरखाओं के जो आकांक्षा जो परमानेंट पॉलिटिकल सॉल्यूशन के लिए क्या वो लोग सोचा है या क्या वो लोग मतलब ईमानदारी मतलब क्या तक वो कहाँ तक वो लोग ये सॉल्यूशन को मतलब वो फ्रेमवर्क करना चाहते हैं विद इन कॉन्स्टिट्यूशन, मतलब ये स्टेट गवर्नमेंट के अंडर में या सेंट्रल गवर्नमेंट के अंडर में, ये चीज़ क्लेरिफिकेशन गौरव गोगोई मांगा था। तो वो जवाब आपका उसमें संसद के उसमें आए थे। तो होम मिनिस्टर 4 जवाब में उसने बोला था कि जो परमानेंट पॉलिटिकल सॉल्यूशन वो हम लोग सबसे ऊंचे स्तर में रखे हैं, हाँ हम लोग, लेकिन हम लोग का जो ये आपका जो ट्राइपार्टी मीटिंग एवं स्टेट गवर्नमेंट को लेके ही हम लोग परमानेंट पॉलिटिकल सॉल्यूशन में हम लोग ये देना चाहते हैं। लेकिन इससे क्लियर होता है कि permanent political solution within state framework में वो लोग देना चाहते हैं। तो मतलब यूटी नहीं होगा, क्योंकि अगर आप स्टेट गवर्नमेंट को पूछ के अगर करना चाहते हैं तो यूटी वो लोग कभी भी दे नहीं सकते, क्योंकि वो स्टेटहुड से थोड़ा वो है, और या तो आपका स्टेटहुड वो भी नहीं होगा। वो लोग चाहते हैं कि विद इन आपका आइदर सिक्स शेड्यूल होगा, either may be Bodo territorial council की तरह वो एक काउंसिल की तरह वो देना चाहते हैं, या तो आपका दूसरा कॉन्स्टिट्यूशनल फ्रेमवर्क सिक्स शेड्यूल जैसा आपका वो लोग देना चाहते हैं। तो हम लोग का ये बताना चाहते, कांग्रेस पार्टी बताना चाहते हैं कि एवं जनता को बताना चाहते हैं कि बीजेपी 3 टर्म से जो दार्जिलिंग के लोकसभा को 3 टर्म से वो जीतते आए, अब हम वहाँ की आकांक्षा को लेके वो लोग लोकसभा में लड़ने के लिए वो लोग वोट मांगे हैं, ईमानदारिता नहीं है। क्योंकि ईमानदार अगर होने से आज तक 3 टर्म मोदी का गवर्नमेंट 7 इयर्स अभी तक हुआ है, आज तक कोई भी बिल लोकसभा में या राज्यसभा में या उन लोग का कैबिनेट में कहीं भी डिस्कशन नहीं हुआ। जो ट्राइपार्टी मीटिंग है वो जस्ट आई वॉश है आपका।
हिजो दार्जिलिङ पहाडमा साथै तपाईँको कालिम्पोङ अनि रोहिणी टोल प्लाजा नजिक वाल पेन्टिङ गरिएको थियो, जसमा जिटिए गो ब्याक भनेर जेएनएलएफद्वारा, जेएनएलएफ बीजेपीका एउटा विङ्स पनि हो। अन्त के भन्न चाहनुहुन्छ यसमा, के मन्तव्य गर्नुहुन्छ?
हेर्नुहोस्, जिटिए गो ब्याक भन्दाखेरि एउटा दुईटा प्रश्न आउँछ। जिटिए गो ब्याक भन्दाखेरि दुईटा प्रश्न आउँछ यहाँ। एउटा जेएनएलएफले आइदर उनीहरूले के डिजिएचए काउन्सिल जो अकर्ड छ त्यही नै ल्याउनु खोजेको, या त उनीहरूले सिक्स सेड्युल ल्याउनु खोजेको। उहाँ पहिला क्लियर हुनुपर्छ। जिटिए गो ब्याक भनेर मतलब हुँदैन, किनभने त्यहाँ तपाईँको पञ्चायती राज सङ्गठन अहिलेसम्म छैन। जो एउटा रिप्रेजेन्टेटिभ, जो एउटा मतलब बेस लेभलको जो एउटा रिप्रेजेन्टेसन जो गर्ने छ, त्यो पब्लिकको आकाङ्क्षा लिएर उहाँ लड्ने छ जो रिप्रेजेन्टेटिभ, उनीहरूको एउटा कोही रिप्रेजेन्टेटिभको एउटा फ्रेमवर्कै छैन आजसम्म। अराउन्ड 20 साल जस्तो भइसक्यो दार्जिलिङ हिल्समा त जिटिए पनि छैन, डिजिएचए पनि छैन। त पहाडको मान्छेले के गल्ती गरेको छ र उहाँ बेस लेभलको जो रिप्रेजेन्टेसन या इलेक्सन हाम्रो दिदी या मोदी सरकारले अहिलेसम्म गरेको छैन। आइदर तिमी जिटिए देऊ, आइदर तिमी डिजिएचए देऊ, आइदर तिमी सिक्स सेड्युल देऊ, तर तिमीले आफ्नो जो एउटा मुद्दा र आफ्नो जो उयोमा चाहिँ इमान्दारिता भन्ने हुनुपर्छ या भिजन चाहिँ क्लियर हुनुपर्छ। म जेनरलको साथीहरूलाई प्रश्न गर्न चाहन्छु कि तपाईँले सिक्स सेड्युल माग्नु भएको कि तपाईँले डिजेसी माग्नु भएको, दुईटामा तपाईँले एउटा पहिला क्लेरिफिकेसन गर्नुभएको या त तपाईँले स्टेटहुड गोर्खाल्यान्डको लागि तपाईँले डिमान्ड गर्नुभएको। तर गोर्खाल्यान्ड डिमान्ड चाहिँ तपाईँले डिजेसीएचसी एकर्ड जब साइन हुँदाखेरि 1988मा घिसिङज्यू, ज्योति बसु एवं हाम्रो बुट्टा सिंह एवं हाम्रो जो ट्राइपार्टी जो मिटिङ भएको थियो त्यसमा उहाँले ड्रप गर्नुभएको थियो। त स्टेटहुडको डिमान्डको प्रश्न आउँदैन, उहाँले विदिन तपाईँको स्टेट फ्रेमवर्कमै गर्नुभएको यो चाहिँ तपाईँको यो छ। यो जस्ट एउटा आइवसमा थियो जेएनएलएफको।
पहाडी क्षेत्रमा त विशेष गोर्खाल्यान्डको निम्ति नै मानिसहरूले आन्दोलन छ, तर साथै यहाँ देख्न पाइँदैछ अहिले पिपिएसको कुरा आउँदैछ, साथै तपाईँको सिक्स सेड्युल अनि फेरि एउटा नयाँ थप 11 जनजातिको कुरा उठ्दैछ। अन्त यसमा चाहिँ यहाँ हजुरहरूको पार्टीद्वारा के गोर्खाल्यान्डलाई समर्थन दिन्छ अथवा पिपिएसको मुद्दामा नै हजुरहरू पनि समर्थन रहेको छ?
हेर्नुहोस्, पिपिएस भनेको के हो भन्दाखेरि चाहिँ यो पिपिएस भने चाहिँ बीजेपीले एउटा यो एउटा बुनेको यो जो मुद्दा चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन भने चाहिँ अहिलेसम्म बीजेपीको लिडर या बीजेपीको क्याडर या एवं जेएनएलएफको क्याडरहरूलाई पनि थाहा छैन पिपिएस चाहिँ के हो भनेर चाहिँ के मतलब अब के भन्छ, के कुखुराको अन्डा हो या हाँसको अन्डा हो या त साँपको अन्डा हो, के चाहिँ हो भन्दाखेरि चाहिँ अहिलेसम्म उनीहरूले बुझ्न सकेको छैन। पहिला उनीहरू आफै क्लियर होस्, त्यसपछि हामी त्यसमा प्रश्न गर्छौँ। जो कङ्ग्रेस पार्टीको जो छ तपाईँको जो 11 जनजातिको कुरा छ, हेर्नुहोस् 11 जनजातिको मुद्दा पनि उहाँ मोदीज्यूले खुदै मतलब तपाईँको सिलगढीमा आएर तपाईँको 2019 16को लोकसभामा पनि उठाएको एवं 19को लोकसभामा पनि उठाएको। त हामी भन्न चाहन्छौँ अहिलेसम्म जब एउटा एकजनाले जब आरटिआई गर्दाखेरि विशाल छेत्री भन्नेले टिस्टाको जो एकजनाले आरटिआई गर्दाखेरि त उहाँको मन्त्रालयबाट एउटा जवाब आउँदैछ कि 11 जनजातिलाई हामीले अहिलेसम्म हामीले कुनै पनि तपाईँको यो यस्तो के अप्रुभ गरेको छैन, क्याबिनेटमा पनि कुरा भएको छैन। अगर यदि हामीले अगर जनजातिलाई अगर गोर्खा जातिलाई हामीले अगर 11 जनजातिलाई अगर हामीले एसटीको स्ट्याटस दियो भने नेपालबाट माइग्रेसन बेसी हुन्छ भनेर चाहिँ उहाँले एउटा नराम्रो एउटा टिप्पणी गर्नुभएको छ। त्यसमा चाहिँ कङ्ग्रेस पार्टी एकदमै खण्डन गर्छ यसलाई, यो शब्दलाई खण्डन गर्छ। एवं उहाँहरू पहिला इमान्दारीपूर्वक हुनुपर्छ, किनभने राजु विष्ट खालि जिरो आवरमा कुरा गर्छ। हेर्नुहोस् है, जिरो आवरमा कुरा गर्ने कुरा त्यो जस्ट एउटा सुन्छ मात्रै। एउटा लोकसभाको एमपी ऊ एउटा पब्लिकको रिप्रेजेन्टेटिभ हो, ऊ पहिला बीजेपीको होइन, ऊ पहिला दार्जिलिङ लोकसभा दार्जिलिङको 7वटा विधानसभाको रिप्रेजेन्टेटिभ हो। उहाँले कुनै पनि चाहे ऊ आफ्नो गभर्मेन्ट होस् नहोस्, तर उसको हक छ, उसको राइट छ, उसले आफूले लोकसभामा तपाईँको प्रश्नकालमा उसले प्रश्न गर्नु सक्छ, आफ्नो गभर्मेन्टलाई पनि सक्छ। कुनै त्यस्तो कोही कानुन छैन कि संसदमा कि तपाईँले प्रश्न गर्नु सक्दैन भनेर। उहाँले प्रश्न गर्नुपर्ने कि पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ कहिलेसम्म उहाँले हाम्रो गभर्मेन्टले गर्नु सक्छ भनेर, या पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के दायरामा आउँछ, आइदर तपाईँको सेन्ट्रलको पालामा आउँछ या स्टेटको विदिन स्टेटको फ्रेमवर्कमा आउँछ भनेर चाहिँ उहाँले पहिला चाहिँ क्लियरिफाई हुनुपर्छ। उहाँ आफै पहिला क्लियर छैन, त्यसले गर्दा हाम्रो कङ्ग्रेसको जो एमपी श्रीमान गौरव गोगोई आसामको एमपी हुनुहुन्छ, लोकसभाको एमपी हुनुहुन्छ, उहाँले धेरै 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 पहिला पनि त्यो प्रश्न उठाउनु भएको यो पिपिएसको कुरा चाहिँ के हो भनेर चाहिँ यो क्लियरिफाई गर्नु लागि जनतालाई जो एउटा क्लियरिफिकेसन दिनु लागि चाहिँ उसले प्रश्न उठाएर आज जो जवाब पाए हामीले एकदम क्लियरली बुझ्दछ कि यो मतलब बीजेपी चाहिँ हाम्रो दार्जिलिङको लागि चाहिँ तपाईँको इमान्दारिता भन्ने छैन। उहाँले जस्ट एउटा त्यो सिक्स सेड्युल या तपाईँको यो बोडो टेरिटोरियल काउन्सिल जस्तै मार्फत तपाईँको एउटा काउन्सिल बनाउने उनीहरू चक्करमा छ। एवं यो चाहिँ
र सुभाष सर, मैले सोधेको प्रश्न रहेको छ, कङ्ग्रेसले गोर्खाल्यान्डलाई सपोर्ट गर्छ?
हेर्नुहोस्, विगतको दिनमा 1988मा जब सुभाष घिसिङले एउटा हिंसक आन्दोलन जब भएको थियो त्यति बेला ज्योति बसुले उहाँलाई डिक्लेयर पनि भएको थियो, युपा जस्तो एउटा कानुन लगाउनु भएको थियो। त्यति बेला राजीव गान्धी खुद आएर जब घिसिङले जब यो बाइकट गर्नुभएको थियो, अब स्ट्राइक गर्नुभएको थियो राजीव गान्धी आउँदा, त्यति बेला राजीव गान्धीले एनपी ग्राउन्डमा खुल्ला मैदानमा उहाँले भाषण दिनुभएको थियो रिगार्डिङ कि गोर्खा पनि जस्तो बङ्गाली समुदाय हुन्छ, जस्तो बिहारी समुदाय हुन्छ, उहाँ पनि एउटा इन्डियनै हो, उहाँ पनि भारतीय नै हो। उहाँ पनि जो उहाँले जो आन्दोलन गरेको विदिन तपाईँको कन्स्टिट्युसन फ्रेमवर्कमा आर्टिकल 3 को अनुसार उहाँले डिमान्ड गरेको। त यही चिज चाहिँ कङ्ग्रेसले हमेसा कुनै पनि जाति या कुनै पनि उयोलाई हामीले अछुत या तुच्छ मानेको छैन। कुनै पनि सानोभन्दा सानो जो माइनोरिटीको आन्दोलनलाई उहाँले एउटा संवेदनशील गरेर उहाँले त्यसलाई मतलब एउटा समाजसम्म पुगाउने चाहिँ उहाँले एउटा उयो गरेको छ।
एवं कङ्ग्रेसले त्यो समय पनि तपाईँको युनियन टेरिटरीको एउटा मुद्दा उठाएको थियो। श्रीमान हाम्रो स्वर्गीय रुस्तम अली प्रेसिडेन्ट हुनुहुन्थ्यो कङ्ग्रेसको डिस्ट्रिक्ट प्रेसिडेन्ट, उहाँले यो युनियन टेरिटरीको कुरा उठाएको थियो। तर बुट्टा सिंहले पनि उहाँ हाम्रो घिसिङज्यूलाई बुझाउनु भएको थियो। तर मलाई केही थाहा छैन एक्चुअली यो रिगार्डिङ यो तपाईँको घिसिङज्यूले किन चाहिँ युनियन टेरिटरी उहाँ लिनु भएन भनेर। मेबी उहाँले सोचे होला कि युनियन टेरिटरी कि तपाईँको के अरे भन्छ जति पनि पावर हुन्छ लेफ्टिनेन्ट गभर्मेन्टको अन्डरमा हुन्छ, कुनै पनि लेजिस्लेटिभमा पावरमा हुँदैन। त्यसले गर्दा चाहिँ उहाँले लिनु भएन भनेर चाहिँ उहाँले यस्तो गर्नुभएको हो।